युट्युबमा क्रिएटरहरूको लागि एकदम ठुलो अपडेट आएको छ भनेर मैले तपाईँलाई केही समय अघि भिडियो त बनाइसकेको थिएँ। सर्ट मोनिटाइज हुनेवाला छ र सर्ट मोनिटाइजेसन अन भएको छ भने त्यो भिडियो चाहिँ मैले तपाईँलाई भनिसकेको थिएँ। एकदम क्रिएटरहरूको खुसीको कुरा र स्पेसल चाहिँ जसले सर्ट भिडियो बनाउँछ उहाँहरूको लागि चाहिँ निकै खुसीको कुरा थियो। र यस्तै त्यही बेलामा चाहिँ मैले तपाईँलाई त्यही टपिक चाहिँ लगभग त्यही हो, र त्यसलाई मैले अलिक ओभरमा अझै पनि युट्युबमा आएको कुरा अपडेटको बारेमा तपाईँलाई फुल्ली डिटेल दिन्छु। नमस्कार साथीहरू, मेरो नाम हो सागर ढकाल र सधैँको जसै तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् लेखन आजको यस भिडियोको टपिक सुरु गरौँ। र आजको यस भिडियो टपिकमा सुरुको सेक्सन के भन्दा चाहिँ लगभग मेरो स्टुडियोमा चाहिँ यहाँ चाहिँ लगभग आएको छैन। तपाईँलाई मैले जुन चाहिँ युट्युब स्टुडियोमा चाहिँ सुरुमा खोल्दा बित्तिकै चाहिँ यहाँ माथि चाहिँ नोटिफिकेसनको बारेमा जस्तै तपाईँले एक्सेप्ट गर्नुहोस् भनेर यहाँ डिसमिस अथवा रिभ्यू भनेर बताउँथ्यो। र त्यो चाहिँ एउटा कुराको छ, जब तपाईँले युट्युब स्टुडियो खोल्नुहुन्छ त्यो आउँछ र त्यो चाहिँ पहिलाको ड्यासबोर्ड अनुसार अर्कोमा चाहिँ चेन्ज भएको र अर्को चाहिँ भइसक्यो भइहाल्यो त्यो सर्ट इन्भल्भ गर्ने। त्यसैको लागि चाहिँ हामीले यसलाई एक्सेप्ट गर्नको लागि चाहिँ माथि नोटिफिकेसन आएको हुन्छ। र अर्को कुरा के भन्दा चाहिँ जब तपाईँले ख्याल गरेर तपाईँले खोल्नुहुन्छ, पहिला चाहिँ तपाईँकोमा चाहिँ यस्तो आउने गर्थ्यो इन्टरफेस चाहिँ तल यो उसमा चाहिँ अन नभएर मोनिटाइज भन्ने अप्सन चाहिँ हुने गर्थ्यो। बट तर अहिले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने अलि राइट साइडमा चाहिँ यहाँ चाहिँ अन भन्ने अप्सन खुलेको छ। अन भन्ने अप्सनमा चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ। अन भन्ने अप्सनमा चाहिँ यहाँ वाच पेजेसहरू भनेर यो मेनी वे टु अन भन्ने चाहिँ सम्पूर्ण कुरा देखाएको छ। र यहाँ चाहिँ क्रिएटर सपोर्ट टुलहरू भनेर देखाएको छ। पहिला देखाएको थिएन। पहिला यहाँ चाहिँ सिर्फ कति सब्सक्राइबर पुनः मोनिटाइजेसन हुन्थ्यो, मोनिटाइज लेखेको हुन्थ्यो र कति सब्सक्राइबर पुग्यो र कति वाच टाइम पुग्यो त्यति मात्रै हुन्छ। र बट अहिले चाहिँ सब्सक्राइबर पनि छ यहाँ र साथमा चाहिँ मोनिटाइज उसको लागि चाहिँ वान अफ the following भनेर यहाँ देख्न सक्छ, वाच आवर्स र सर्ट भ्युज भनेर यहाँ भनेको छ। सो हाम्रो लागि एकदम खुसीको कुरा हो, सर्ट क्रिएटरको लागि एकदम। र मैले फेरि पनि भनिरहेको छु, तपाईँले पनि ढिलो नगर्नु होला। यो 2023 चाहिँ अनुसार चाहिँ तपाईँले सर्ट च्यानल बनाएर भिडियो अपलोड गर्न थालिहाल्नु र सर्ट च्यानल मात्र अब बनाउने भन्ने छैन, लङ भिडियो तपाईँले अझै त्यसमा अपलोड गर्न सक्नुहुन्छ, सर्टले मात्र हुन्छ नि छैन।